किनकि सुसमाचार येशू ख्रीष्टको विषयको कुरा हो। मर्कुसको किताबले भन्छ कि सुसमाचार चाहिँ येशूको विषय हो। मर्कुस 1 अध्यायमा हेर्नुहोस् त, त्यहाँनिर के रहेछ, त्यहाँनिर 1 अध्यायको 1 पदतिर पढ्नुहोस् त तपाईँले, सुसमाचार कसको विषय हो। मर्कुस 1 अध्यायमा हजुर ल ल पढिदिनुहोस् त, 1 अध्यायको 1 पद मात्रै पढ्नुहोस्।
परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ।
आरम्भ, हालेलुया। सुसमाचार येशूको विषयको सुसमाचार हो। मर्कुसले लेख्दछन् परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ भनेको चाहिँ सुरुवात भयो भनेर उनले घोषणा गर्छन् कि कसरी आरम्भ भयो। यशायाह अगमवक्ताको पुस्तकमा यसरी लेखेको छ, हेर म मेरो दूतलाई तिम्रो अघि अघि पठाउनेछु जसले तिम्रो मार्ग तयार गर्नेछ। यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नालाई परमेश्वरले पहिल्यै पठाउनु भएको कुरा यहाँ उल्लेखित गरिएको छ, जसले येशूको मार्गलाई तयार गर्नुभयो। तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ सुसमाचार चाहिँ येशूको विषय हो। सुसमाचार चाहिँ येशूको बारेमा मानिसलाई बताउनु हो, येशूको जीवनी हो, येशूको क्रूसीकरण हो, येशूको पुनरुत्थानको गवाही हो। अनि पावलले भन्दछन् कि यो सुसमाचार चाहिँ मैले बडो होसियारी साथ प्रचार गरेँ, मैले अन्य जातिहरूलाई पनि प्रचार गरेँ र मैले अगुवा चाहिँ देखा पर्नेलाई पनि प्रचार गरेँ। उनले भन्दैछन्। यसले चाहिँ के देखाउँछ भने उनी सुसमाचारप्रति समर्पित थिए। मेरो प्रिय, आज तपाईँ र म सुसमाचारप्रति समर्पित भएर मात्रै हामी सत्य सुसमाचारमा लागिरहन सक्छौँ। तर समर्पित हुनको लागि तपाईँ र मलाई तीनटा कुराको आवश्यकता पर्छ। पहिलो कुरा तपाईँ र मलाई एकताको आवश्यकता पर्छ। दोस्रो कुरा तपाईँ र मलाई परमेश्वर पवित्र आत्माको मार्गनिर्देशनको आवश्यकता पर्छ। तेस्रो कुरा तपाईँ र मलाई सुसमाचार प्रचारमा होसियारीको आवश्यकता पर्छ। कि तपाईँले के प्रचार गर्दै हुनुहुन्छ? यदि तपाईँ मानिसहरूको बिचमा जाँदा के तपाईँले येशूको जीवनी, येशूको क्रूसीकरण, येशूको पुनरुत्थानको बारेमा बताउँदै हुनुहुन्छ? त्यो सुसमाचार हो। यदि तपाईँ चङ्गाइको कुरा बताउँदै हुनुहुन्छ, यदि तपाईँ सुधार भएको कुरा बताउँदै हुनुहुन्छ, यदि तपाईँ निको भएको कुरा बताउँदै हुनुहुन्छ, यदि तपाईँ दुष्ट आत्माबाट छुटकारा पाए भन्दै हुनुहुन्छ, त्यो सुसमाचार होइन। त्यो तपाईँले पाएको आशिष हो। त्यो सुसमाचारले ल्याएको, सुसमाचारले दिएको छुटकारा हो। धेरै पटक हामी छुटकारालाई प्रचार गर्छौँ, धेरै पटक हामी आशिषलाई प्रचार गर्छौँ। यसको मतलब मैले यो भन्न खोजेको होइन कि तपाईँले पाएको आशिष नबाँट्नुहोस् भनेर भनेको होइन। तर तपाईँले सुसमाचार जब प्रचार गर्नुहुन्छ, येशूको जीवनी, येशूको क्रूसीकरण, येशूको पुनरुत्थानलाई तपाईँले घोषणा गर्ने हो। जुन कुरा पावलले गर्दछन्, उनले भन्दैछन्, मैले जुन दौड दौडिरहेको छु, दौडे वा दौडिरहेको छु, त्यो व्यर्थै नहोस्। यदि म येशूको सुसमाचारभन्दा विपरीत बोल्दछु, यदि म सधैँभरि मेरो आशिष, सधैँभरि मेरो चङ्गाई, सधैँभरि मेरो गवाई मात्रै प्रचार गर्छु भने मेरो दौड व्यर्थ हुनेछ। पावलले भन्दछन्, म होसियारी साथ प्रचार गर्दैछु, मैले अरू कुरा प्रचार गरिनँ, मैले येशूको सुसमाचार प्रचार गरेँ ताकि मेरो दौड व्यर्थ नहोस्। धेरैजना व्यक्तिहरू आज दौड त दौडिरहेका छन्, तर के साँच्चै उनीहरूको दौडले सही गन्तव्यमा पुर्याउला? यदि तपाईँको विश्वासको दौड सुसमाचारप्रति तपाईँ समर्पित हुनुहुन्न भने तपाईँ आजै नै यो निर्णय गर्नुहोस्, एकताबद्ध भएर प्रभुको निर्देशन अनुसार र सुसमाचार प्रचारमा होसियारीका साथ तपाईँ अघि बढ्नुहोस्। अब मात्रै पावलले जस्तै भन्न सक्नुहुन्छ, मेरो दौड व्यर्थमा नहोस्, मेरो दौड व्यर्थ हुने छैन, मेरो दौडले मलाई इनाम दिनेछ। हालेलुया। मेरो इनाम चाहिँ त्यहाँ हुनेछ, जुन इनाम सुसमाचार प्रचार गर्ने सेवकको निम्ति परमेश्वरले राख्नु भएको छ। मेरो इनाम त्यहाँ हुनेछ, मेरो इनाम प्रभुले दिनुहुनेछ, मेरो दौड व्यर्थ हुने छैन। यसकारण पावलले भन्दछन्, सुसमाचार प्रचारप्रति समर्पित हुनुहोस्। यदि तपाईँको समर्पणताले तपाईँलाई उद्धार गर्दैन, आज तपाईँले सुसमाचार सुनाएर उद्धार हुँदैन। कसैले विश्वासै गरेको छैन र पनि उसले सुसमाचार सुनाउन सक्छ, तर उसले सुनाएर उद्धार हुँदैन। सुसमाचार चाहिँ विश्वास गरेपछि बल्ल उद्धार हुन्छ। जस्तै येशूको मृत्यु, येशूको पुनरुत्थानलाई विश्वास गर्छ, त्यसको उद्धार हुन्छ। जब उद्धार हुन्छ अनि जुन सुसमाचार उसले लिएर जान्छ, सुनाउँछ, येशूको जन्म, येशूको मृत्यु, येशूको पुनरुत्थानको बारेमा बताउँछ। अनि यहाँनिर पावलले भने जस्तै उसको दौड व्यर्थ हुने छैन, उसको इनाम प्रभुले दिनुहुनेछ। हालेलुया, हालेलुया। उसको इनाम उसले पाउनेछ।